सबैजनालाई नमस्ते। फाइनली म चाहिँ रक्सौल रेलवे स्टेसन, हैदराबाद सेकेन्द्राबाददेखि छुटेको ट्रेन, राति 11 बजी छुटेको ट्रेन, यहाँ चाहिँ राति 11 बजी आइपुग्यो। मलाई सेकेन्द्राबादको रेलवे स्टेसन पनि देखेको थिएन, सुनेको थिएँ, कस्तो छ के छ भनेर केही पनि थाहा थिएन। म चाहिँ पहिलो अनुभव गर्नुको लागि चाहिँ एक महिना अगाडिदेखि मैले टिकट काटेर राखेँ। अनि साथीहरूले भन्थे बसमा जाउँ, बसमा जाउँ, बसमा जाउँ। पहिला म जाँदाखेरि चाहिँ है हेटौँडा हुँदै, नारायणघाट हुँदै, बुटोल हुँदै, सुनौली हुँदै, अनि सुनौलीबाट हैदराबादको बसमा चढेको थिएँ। अहिले फर्स्ट, त्यतिखेर पनि फर्स्ट गएको एक्लै, अहिले पनि फर्स्टै हो। र पहिलो यात्रा ट्रेनको, अनि पहिलोचोटि म ट्रेनमा ट्राभल गरेको एक्लै, त्यो पनि कोही पनि छैन है साथ। अनि भन्थ्यो कि ट्रेनमा यस्तो यस्तो हुन्छ अनि उस्तो हुन्छ, ट्रेनमा गाह्रो हुन्छ एकजनाले भन्थ्यो, तर यो पनि अनुभव हुन्छ भनेर मैले ट्रेनमा ट्राभल गर्न खोजेको। अनि ट्रेनमा विभिन्न मान्छेहरू चाहिँ देख्न पाइँदो रहेछ है, पकेटमारदेखि लिएर एउटा अपाङ्गहरू है, विभिन्न थरीको मान्छेहरू, विभिन्न चिजहरू पनि लिएर आउने, कतिपय कुरा त बासीहरू पनि हुने। मैले खाएको थिएँ समोसा, खाएँ, समोसा मिठो लाग्यो है। अनि अन्डा बिरयानी खाउँ नि त भने अन्डा बिरयानी मगाएको, अन्डा बिरयानी पनि बासी रहेछ, त्यो खान पनि सकेन, फ्याँकिदिएँ। विभिन्न प्रकारको मान्छेहरू चाहिँ माग्न आउने, के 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 भन्ने, के के भन्ने, आफ्नै साथीहरू पनि। आफू त एक्लै, मलाई टेन्सन पनि थिएन, माथि गएँ आरामले सुत्यो। अनि जे होस् आरामसँग आइपुग्यो, जसो तसो गरेर भए पनि। गाह्रो त गाह्रै हुने रहेछ, अलिकति एकजना मान्छे बोल्ने मान्छे नभएपछि अलिक गाह्रो हुने रहेछ। साथीभाइ हुनेहरू त बोल्दा बोल्दा टाइम पास हुने, नसुत्ने, रातभरि बोल्ने गर्न मिल्ने। म आएको ट्रेन चाहिँ यो हो, मेरो पछाडिको ट्रेन। अहिले चाहिँ म रक्सौल आइपुगिसकेँ। सेकेन्द्राबादमा हुँदाखेरि छोटो भिडियो बनाउला भन्ने सोचेको थिएँ, तर पनि फर्स्ट टाइम सेकेन्द्राबाद छिर्दाखेरि है मान्छेहरूको भिडभाड थियो। अनि मलाई थाहा पनि थिएन कि मेरो ट्रेन यति प्लेटफर्ममा आउँछ, उति प्लेटफर्ममा आउँछ, त्यो पनि थाहा थिएन। मेरो ट्रेन नम्बर यो, सिट नम्बर यो भन्ने पनि थाहा थिएन। तर पर्दा पढिसकेपछि टर्दो रहेछ, भोगिसकेपछि थाहा हुँदो रहेछ। अब त मलाई ट्रेन ट्राभल गर्न कुनै पनि गाह्रो छैन, किनभने मैले भोगेँ र मैले थाहा पाएँ। तपाईँहरू पनि ट्राभल गर्न सक्नुहुन्छ है, अनुभवहरू लिन सक्नुहुन्छ। मैले पहिलो अनुभव लिएँ, जिन्दगीमा फर्स्ट अनुभव। पहिला जाँदाखेरि म बसको अनुभव लिएँ, आउँदाखेरि ट्रेनको अनुभव, फर्स्ट टाइम, त्यो पनि इन्डिया हैदराबाददेखि रक्सौलसम्म। पहिला गएको थिएँ हेटौँडा हुँदै, सुनौली हुँदै बसमा हैदराबादसम्मको। अहिले म चाहिँ हैदराबाददेखि फेरि वापस रिटर्न रक्सौल हुँदै अब नेपाल छिर्ने कोसिसमा छ। तर पनि अहिले चाहिँ अलिक गाह्रो भयो मलाई नेपाल छिर्न, किनभने अब मनी एक्सचेन्ज छैन रहेछ। अलिअलि उताको के भन्छ आइसी पैसा लिएर आएको थिएँ है, चेन्ज गर्नु पऱ्यो भनेको रातको अब 12, 11:30 भइसक्यो। 11 बजी लिएर यहाँ झारेको थिएँ, 11:30 बजी सबै बन्द भइसक्यो कि। अब यतैतिर यस्तै ठाउँतिर पछाडि देख्नु भएको छ नि है, सुत्नु भएको। अब मेरो आजको रात यस्तै हुन्छ, यस्तै हुन्छ भन्ने लागिरहेको छ। अब यतैतिर सुतेर म बिहान उठेर मनी एक्सचेन्ज गरेर नेपाल छिर्नु पऱ्यो भनेर सोचिरहेको छु। अब दुःख सुख दुःख ज्यालो अब यतैतिर आजको रात कटाउनु पऱ्यो।